हामी चाहिँ अब उड्ने आउनु सर प्लेनमा रहेको फेरि।
बाइकमा हो।
उडेको छोरा अब आकाशमाथि। बादल हेर्नुहोस्। Welcome to Hokkaido भनेर मिस्टर सागर तामाङलाई होक्काइदोले welcome गरिहालेछ। ढुङ्गाहरूमा पुरै ठुलो ठुलो ढुङ्गाहरू गाडिएको अवस्था रहेको फेरि। ढुङ्गाहरू के हाँस्नु चाहिँ के को पाप हो फेरि। हल्का रुख बिरुवाहरू पनि हेरिदिनु न रहेको फेरि। यो चाहिँ के हो, ढुङ्गाको मन्दिर हो। अब हामी चाहिँ लास्ट फाइट ठाउँमा आइपुग्यो। गुड मर्निङ। म चाहिँ अब होक्काइदो उड्ने एक हप्ताको ट्रिप। हाम्रो आजबाट चाहिँ होक्काइदोको ट्रिप सुरु हो क्या अरे। एक हप्ताको लागि चाहिँ होक्काइदो भिडियो यो। कति यहाँबाट कति कति अझै एक घन्टा जति लाग्छ क्या अरे एयरपोर्ट पुग्नको लागि। अझै ट्रेन छ यताउति के के छ, अलिक झ्याउ त छ तैपनि लागेको छोरो मान्छे अब कुम्लो बोकेर टक्क लगाएर हल्का बडी सरी पनि छ क्या अरे, कालो चस्मा पनि छ। हामी इज ट्रेनको वेटिङमा रहेको फेरि। हामी चाहिँ एयरपोर्ट पुगेको अवस्था। के साह्रो भिड मान्छेहरू पनि अब कहाँ जानु पनि थाहा छैन फेरि। टर्मिनल 2-3तिर हिँड्ने हामी। हामी इज एयरपोर्टतिर। यो टुडुङ ट्याड्याउ, टुडुङ टुडुङ ट्याड्याउ भन्दै जाने हो क्या अरे फेरि। बाटोतिर टक्कर टक्कर हिँडिरहेको फेरि। हामी चाहिँ त अब भित्रतिर आइपुगेको अवस्था।
किन खेल्दो रहेछ त
हँ? म बोल्नु पर्दैन, यता बोलिरहेको छु रे फेरि।
जेठी सानो त अझै अगाडि हेर्दा।
म हानिदिउँ क्या अरे क्या फेरि। राइट, बोर्डिङ पास पासमा लिएर हामी चाहिँ अब सररै हिँडिदिने। यता चाहिँ झोला चेक गर्नुपर्ने छ क्या, तर हाम्रो झोला त छैन क्या अरे। सरर अब वेटिङमा गएर बस्दिने मात्र। हामी चाहिँ एयरपोर्टमा अब प्लेनहरू यसरी सरेको थियो। हामी चाहिँ अब प्लेन चढेको रहेको थियो अरे। हामी चाहिँ अब उड्ने आउनु सर प्लेनमा रहेको फेरि।
म बाइकमा हो।
हामी चाहिँ अब होक्काइदोतिर उड्ने आउनु। कति अब 10-15 मिनट छ होला क्या र। हामी चाहिँ अब उड्यौँ, उडेको छोरा अब आकाशमाथि। ए बादलै आउँछ अरे। बादलमाथि सर बादल हेर्नुहोस्।
有翻折或 扭曲。
हामी चाहिँ अब झर्ने बेला भयो अरे।
请您收起小桌板，调直 座椅靠背。
अब एकैछिनमा झर्छ अब।
随 Seat back and table to their original positions in the seat pocket. Please do not carry out your baggage in case of emergency.
हामी चाहिँ अब बादललाई चिरेर जमिन मुनि जाँदै रहेको फेरि। अलिकति टाइम लाग्छ होला क्या अरे। तिर तिमी पनि खिच्ने भए माथिबाट खिच। ओके, यो चाहिँ होक्काइदो भन्ने ठाउँको जमिन रहेको। यो चाहिँ खेतबारी हो है, धानबारीहरू। यो चाहिँ जग्गा प्लटिङ गरेर रहेछ, कति पर्छ थाहा छैन क्या अरे, प्लटिङ गरेर रहेछ। एउटा किन्नु पर्ला आज। यो चाहिँ सहर हो रहेको फेरि। अब सहरतिर आइपुगेको हामी चाहिँ अब एयरपोर्ट आइपुगेको, अब झर्ने हुन्। आजको जर्नी सकियो हजुर, सकियो।
छोरी।
हामी चाहिँ निस्केको अब प्लेनबाट। Welcome to Hokkaido भनेर मिस्टर सागर तामाङलाई होक्काइदोले welcome गरिहालेको छ अरे। अब होक्काइदो आइपुग्यो अरे, होक्काइदोको एयरपोर्टमा झरिभ्यायो। अब साथीकोमा जानु सिधै, अनि त्यसपछि कहाँ कहाँ जानुपर्छ फेरि। आज खै साथीले कता घुम्न लान्छ अरे कि फेरि। कति त्यस्तै 1.5 घन्टा जति उडेको थियो क्या अरे। त्यसपछि अनि आइपुग्यो भने फेरि त्यति धेरै टाढा त होइन। चस्मा पनि लाउनु पऱ्यो। यो साथीकोमा जाँदै ट्रेनमा। हामी चाहिँ साप्पोरोतिर पुगेको अवस्था के अरे। साप्पोरोको अग्लो अग्लो बिल्डिङमा एकीको छेउतिर हो, त्यही भएर अलि अग्लो अग्लो घरहरू पनि रहेछ। अब साथीकोमा जाने हो के अरे। त्यसपछि आजको हाम्रो जर्नी सुरु। पार्टी हेरौँ, पार्टी के के हुन्छ त्यो फेरि। त्यस जर्नी चाहिँ राम्रै भयो भनौँ। त्यस्तै 1.5 घन्टा जति प्लेनमा हिँडियो, त्यसपछि 1 घन्टा जति ट्रेनमा हिँडियो। अब 20 मिनट जति हिँड्नुपर्छ क्या अरे, त्यसपछि बल्ल अनि पुग्छ फेरि यहाँ। यो होक्काइदो सहर हो। कसरी बोल्छ अरे त्यो सधैँ एउटा मान्छे यसरी बोल्ने।
सक्दो रहेछ।
यो चाहिँ साप्पोरोको सहर। हामीलाई फेरि एक्टिङ गरेर बोल्न आउँदैन, फेरि बोली खतरा छैन। होक्काइदोमा शीतल हावा खाँदै हिँडेको फेरि टक टक हिँडिरहेको हामी चाहिँ अलि अलिअलि हावा पनि चलिरहेको छ क्या अरे। यो चाहिँ मेरो दोस्ती। हामी टोकियोबाट साप्पोरो बियर खान आएको रहेको फेरि। आयामा कहाँ कहाँको बियर खाने कि चिबाको खाइयो, साइतामा खायो, होक्काइदो। अब त्यसपछि खाना चाहिँ सक्यो मेरो फेरि। यो डाँडाको नाम के हो रे?
Hill of Buddha.
Hill of Buddha.
अघि भ्लग होइन।
हो, लगाउँछ अरे के फेरि। होइन, यसो खिच्दै अलिअलि।
जाऊ, चल्नु चल्नु।
डाँडामाथि घाम। यो चाहिँ ढुङ्गाको मान्छे हो क्या अरे के फेरि। वाउ, कडा हावा आएको नि यार। यस्तो चिसो हावा खाना होक्काइदो आउनुपर्ने अनि। वाउ, साइडमा पुरै ढुङ्गाको ठुलो ठुलो मान्छेहरू रे के फेरि। हामी होक्काइदोमा यो ढुङ्गा हेर्न आएको रे के फेरि। सिनहरू हानिदिउँ न, के छ र जिन्दगी गोरेटोमा।
500원 여는 거였어.
अनि टक्क पुगेर हेर्नुपर्छ रे के फेरि।
अहिले बस्ने कुन ठाउँ?
म चिबा टोकियो।
चिबा कुन ठाउँ?
म खासीवासी।
कहाँ हो सेन्से?
होक्काइदोमा मेरो घुमाइ चाहिँ अब सुरु भइसक्यो अरे।
साप्पोरो भन्नु न, होक्काइदो नभन्नु न।
साप्पोरो यो गाउँ लाग्छ हो यहाँ, साप्पोरो सिटी हो भन्नुपर्ने हो। भनेपछि कुरो ठोकेन। भर्खर सुरु भएको छ, अब सुरु हुँदैछ बिस्तारै। ठाउँ चाहिँ कडक रहेछ क्या अरे। हावा चाहिँ मलाई साह्रै मन पर्यो। ऊ त्यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गा रहेछ क्या अरे। मौसम पनि सही भएको छ आज त्यो।
हामी सेन्सेको घर चाहिँ कता नेपाल?
यहाँ चाहिँ फुल पनि फुलेर रहेछ क्या अरे। सही ऊ लाग्दैन।
निरञ्जन खिच्देऊ त। टाउको देख्यो भइहाल्यो।
ताल फेवा ताल छ क्या फेरि। सिन पानी पर्छ कि आज फेरि। घाँसे मैदान बाख्रा घाँस खाँदैछ त्यही भएर अनि फेरि अनि त्यही त नि घाँस मृग घाँस खाँदै
मृग हो त। मान्छेहरू ऊ त्यसको त भित्र हाल्ने हो।
पुरै घाँस चराउनको मैदानमा
पानी पर्यो।
पाइन्छ न पाइन्छ, छुनालाई होइन हेर्न चाहिँ पाइन्छ।
फोटो खिच्न पाउँछ होला ल फोटो खिच्न।
हो हामी चाहिँ मृग चराउँदा यहाँ उल्लु पनि खेरिदिउँ न त लगेर छौँ, त्यहीँ उल्लुतिर जाँदै हो। त्यो मृगले हग्या हो कि त्यो ढुङ्गाहरूमा पुरै ठुलो ठुलो ढुङ्गाहरू गाडिएको अवस्था रे क्या फेरि। ढुङ्गाहरू यही ढुङ्गा हेर्न आएको रे क्या फेरि।
त माथि नै। अनि यता चाहिँ उल्लु उल्लु सोल्टीहरू त आँखै ठेराक्क टल्किएको जाने फेरि। यता डबल ढुङ्गा फेरि।
के ठाउँ अरे यो? ठाउँको नाम के अरे?
यो ठाउँको नाम हिल अफ बुद्ध।
हिल अफ बुद्ध।
बुद्धको त टाउको मात्र देख्यो क्यारे, ढुङ्गै ढुङ्गा छ। त अब ढुङ्गै ढुङ्गाको बिचमा छ क्यारे, ठुलो ठुलो ढुङ्गाको बिचमा चाहिँ मिस्टर सागर तामाङ। खै यो ढुङ्गाहरू त खै कहिलेको क्या थाहा भएन क्यारे, पुरै रहेछ यसो हेरिदिएको। अनि फेरि यो चाहिँ होक्काइदोको साप्पोरोको लभ के भन्छ अरे, हिल अफ बुद्ध भन्थ्यो के भनेको, बुद्धको चाहिँ त्यहाँ टाउको मात्रै देखाएको त खासै गएन। अनि फेरि यहाँ यता ढुङ्गाहरू चाहिँ हेर्न आइदिएको। अनि फेरि यहाँ ढुङ्गै ढुङ्गाको बिचमा ढुङ्गा नि खै कसरी मिला अरे कि फेरि। मौसम चाहिँ सही छ आज। हल्का रुख बिरुवाहरू पनि हेरिदिनु न त कि फेरि। यो चाहिँ के हो, ढुङ्गाको मन्दिर हो। के के छ खै, यतातिर हल्का हिँडिदिउँ न त, जङ्गलहरू यसो। तर दामी रहेछ यसो हिँड्नलाई झन्। यो चाहिँ के हो, धुपी के हो क्या फेरि। वाउ सही छ त बाटो त हिँड्नलाई त। अनि टक्क लगाएर यसो अलिअलि यो चाहिँ सानो बिरालो पनि, यता मन्दिर जस्तो पनि छ। अनि यता फेरि को मान्छे पनि छ फेरि मूर्ति जस्तो। वाउ सही ठाउँ छ रे फेरि घुम्नलाई चाहिँ। आज यता चाहिँ के के मूर्तिहरू रहेछ क्यारे। अनि यता चाहिँ ठुलो फेरि केही ढुङ्गाको मूर्ति जस्तो बनाएको रहेछ। यता के हो फेरि पुरै गाडीमा हिँड्दा हिँड्दा मान्छे बढ्न लाग्यो। खै
गाडी त कहाँ हो मासल पुरा ठोक्के त केटाहरूले त हेर्नु त।
कुन ठाउँ आइपुग्यो अब थाहा पनि छैन रे कि फेरि। यता चाहिँ फुल फुलेको छ है बगैँचामा। आँखा पनि के साह्रो निन्द्रा लागिरहेको फेरि। आफूलाई फेरि गाडी फेरि रुच्दै नरुच्ने फेरि गाह्रो छ। अब खै अब हामी त कहाँ आइपुग्यो थाहा छैन क्यारे, आउन चाहिँ आइपुग्यो। कति 3 घन्टा जति हिँडेको थियो क्यारे, निन्द्राले सफ भएको छ। अनि फेरि मेरो गाडीमा सुत्ने बानी फेरि, त्यही भएर पनि फेरि ठाउँ चाहिँ अब राम्रै ठाउँ जस्तो छ यसो हेर्दाखेरि त। यो चाहिँ आजको लोकेसन है, एकदम तगडा कडा छ अरे क्या फेरि। हामी चाहिँ अब कुन ठाउँ मलाई थाहा पनि छैन नाम त के अरे, त्यही पनि केटाहरू लिएर आयो क्या अरे, हिँडिरहेको छु रे। म त निन्द्रामै छु झन् फेरि। अस्ति मस्त सुतेको क्या ट्रेनमा झन् गाडीमा। हाँस्नु चाहिँ के को पात हो फेरि, यो के को डाँडा हो अरे क्या फेरि।
मिसेको खाइरहनु यो रहेछ नि त।
पुरै समुद्र यो गल्लीमा हामी चाहिँ यो समुद्र हेर्न आएको रहेको फेरि। यता गेट छ क्या अरे, गेटबाट छिर्नु परेछ अरे।
यही खिचेर भने भिडियो राम्रो। फोटो खिचौँ। फोन हान्नु त, म फोन हान्छु।
हामी चाहिँ यतातिर
아, 시간 다 됐어.
यही समुद्र हेर्न आएको फेरि।
केटाहरू यता गएन कि हो क्या?
म त उता जस्तो लाग्छ क्या उता
जापान ए चाइनाको ग्रेट वाल जस्तो रहेछ कि।
हँसु यतातिर यसरी छ क्या अरे।
だってみんな元来たかマサ いたからさ。
फोनै लाग्दैन।
आज हामी चाहिँ यता चाहिँ काठको बार छ क्या अरे, काठको बार। अनि वरपर चाहिँ घाँसहरू छ क्या अरे।
सोफा हो पानी।
यता चाहिँ हल्का पहाड जस्तो रहेछ रे फेरि। हामी उनीहरू नभए पनि सरसर हिँड्ने क्या अरे, त्यहाँ पुगेर फर्केर फेरि भेटिहाल्छौँ त फेरि। फेरि दायाँ बायाँ समुद्र रहेको फेरि। ठाउँको नाम के रहेछन् निरञ्जन? है ऊ साथी उता रहेछ फेरि। मलाई ठाउँको नाममा थाहा छैन फेरि झन् के ठाउँ हो भन्थ्यो क्या अरे। उत्तिकै आइयो। साकुताङ्गो के भन्छ फेरि नाम त त्यही। अब यता कता लाइटहरू जस्तो देखाएको गरे एउटा, त्यतैतिर यसो गइदिउँ भनेर नि फेरि।
घर लाग्यो नि त रूपकलाई त्यहाँ।
पहाड रहेको तल चाहिँ फेरि।
ए यहाँ रहेछ त केटाहरू। ओ केटाहरू यहाँ रहेछ। रूपक बरु कता गएको?
रूपक पनि यही साइडमा छ क्या, यता भएपछि। यहाँ चाहिँ हल्का
यहाँ चाहिँ फोटो राम्रो आउँछ।
पहाड छ अरे फेरि। खिचिदिउँ हो फोटो।
त ऊबाट राम्रो आउँछ कि स्योर आउँछ।
यता फोन खस्यो भने गाह्रो पर्छ फेरि। फोन खस्यो भने कसले टिप्ने फेरि। झर्पै टाइट साला खुट्टा पनि दुखेको छ, निन्द्रा पनि लाग्छ। त्यही पनि हामी घुम्ने आउनु फेरि। त्यही भएरै कालो चस्मा ल्याएको काम लागेको छैन फेरि, नभए मान्छेले सुझाव जस्तो देख्छ नि फेरि। चस्मा लगाएपछि के हो के हो भने फेरि। हल्का यस्तो छ सिनहरू समुद्र छेउ, हल्का पहाड छ यसरी चाहिँ स्वाट्ट लाएर।
यहाँ मोबाइल खोल्छ नि त गयो त्यहाँ।
तर समुद्र हेर्नु पानी कस्तो राम्रो देख्यो है, पानी कस्तो राम्रो देखेको। यस्तो छ ठाउँ चाहिँ यताको। यहाँ हेर्न आउने भएको यता यहाँ समुद्र हेर्न आउने मात्र रहेछ। ऊ खास चाहिँ ऊ त्यो सानो घर भएको ठाउँ। यता चाहिँ सिँढी छ फेरि दायाँ बायाँ हाम्रो कहाँ। यहाँबाट स्वाट्ट गएर चाहिँ स्वाट्ट ऊ त्यो घर जाने रहेछ फेरि। टार्गेट चाहिँ ऊ त्यहाँ हो रहेछ फेरि। यसरी ठाउँहरू चाहिँ यस्ता यस्ता छन्। अलिअलि समुद्र अझ लास्ट गर्मी भइजान्छ अहिले चाहिँ। उता है पहिरो गएको रहेछ फेरि यहाँ। उता चाहिँ पहिरो जाँदै गर्दै रहेछ।
혼자 가서 가면서 생각 좀 정리하고.
गहिरो समुद्रको वेगसँगै पहिरोहरू पनि हेर्नुपर्छ। म थाक्यो रे क्या फेरि, उकाली ओह्राली हिँड्नु परेको छ रे क्या फेरि। उकाली ओह्राली हिँड्नु परेको छ रे क्या फेरि। ओ सेट, थाक्यौँ रे क्या फेरि। उकाली ओह्राली डाँडा काँडा आइपुग्न आइपुग्न लाग्यो है। त्यो डाँडामा तेरिका गर्मी भयो यार साह्रै। सबैजना के हेर्न आउँदो रहेछ त भनेर आएको हुलमुलमा थाकेर मर्छु क्या हो। घाम चाहिँ उत्रिन्छ, मलाई चाहिँ गर्मी भइरह। यता चाहिँ जान नआउन हुने रहेछ क्या अरे, नभन्नु रे। यो चाहिँ यता खास यो हेर्ने रे, यो हेर्दै समुद्र हेर्ने भनेर चाहिँ भने रहेछ क्या अरे। हामी यसो गइदिउँ यता के रहेछ। यहाँ चाहिँ हल्का पहाड देखिने रहेछ। यो जाब के हेर्न म यस्तो गर्मीमा तर जस एक्सर्साइज चाहिँ भएको छ है आएर। उता सुती सुती सेतो भएको म अब कालो हुने भयो। यता त के हो लेखा रहेछ क्या अरे, थाहा भएन के लेखा हो।
这是啥意思啊？
ठाउँहरू चाहिँ यस्तो यस्तो छ। अन्त आइपुग्यो। यो नै लास्ट फाइट यो साइडबाट चाहिँ, अर्को साइडबाट पनि छ कि खै, तर यो साइडबाट चाहिँ यो चाहिँ लास्ट फाइट भयो।
今着いた。遅いね。遅いね。
ちょっと遅いね。
俺脱いだから。
हामी अब पहाडमाथि गइदिनु पऱ्यो क्या फेरि। यहाँ चाहिँ काठको बार्ला छ क्या अरे। यहाँ चाहिँ के के हो फेरि, हल्का समुद्र छ, यतापट्टि चाहिँ डाँडो छ क्या अरे। समुद्र दामी देखाएको छ फेरि यहाँ, यही हेर्न होला क्या अरे। ए ढुङ्गा मुनि यस्तो छ बाटो फेरि, लड्यो भने सक्यो फेरि। ल यो चाहिँ फाइनल। थाक्यो अरे क्या फेरि। लास्ट भ्यू चाहिँ यता छ अरे क्या फेरि। अब हामी चाहिँ ए लास्ट फाइट ठाउँमा आइपुग्यो के अरे। योभन्दा चाहिँ उता चाहिँ छैन रहेछ के अरे। आधा आए टुङटुङ डढ्याउ टुडुङ टुडुङ डढ्याउ ल जा। योबाट चाहिँ सक्यो फेरि यहाँ यो लास्ट फाइट। यहाँ लेखा चाहिँ के हो खै, यहाँ जस्तो लाग्यो चाहिँ थाक्यो पनि इनर्जी पनि भ्यायो अनि फेरि अब चाहिँ चुपचाप हिँड्नुपर्छ अरे क्या फेरि। अब है गर्मी के साह्रो गर्मी भयो। तर ठाउँ हेर्न चाहिँ राम्रो रहेछ क्या अरे, तर आज गर्मी लाग्यो भने फेरि। तर ठाउँ चाहिँ राम्रो लाग्यो। हेर्नको लागि चाहिँ ठाउँ राम्रो छ। पुरै डाँडा काँडा भएको, चट्ट बादल पनि लागेको छ, अलिअलि समुद्र पनि देखिने।
I love you Basanti.
I love you.
फिल्मतिर यस्तै मात्र।
यस्तरी छ अरे के फेरि। अब आएँ, कोही आउँदै कोही जाँदै। यतातिर हल्का पहिरो गएको डाँडा पनि छ। Oh shit. गर्मीमा सट्टा शीतलमा मजा आउँदो रहेछ एकछिन भए पनि। आधा के साह्रो गर्मी हौ। एबा यस्तोमा एकछिन भए पनि मजा आउँदो रहेछ। आहा, थाक्यो रहेछ फेरि, आज घुमाइ धेरै भयो। मान्छे कोही आउँदै कोही जाँदै, बाटो अलिक साँघुरो छ। भराङ पनि छ अरे के फेरि।
It's very hot.
कैसा
あ楽しい。
सुरु भयो यहाँ। शीतलमा मजा आएको थियो, घाममा त सक्दैन हो, इनर्जी नै जेरो भइसक्यो। अनि अब आएँ, आज घुमाइ सायद यो लास्ट हो कि अझ एउटा छ होला कतै लास्ट फाइट। त्यसपछि इनर्जी छैन मसँग त फेरि।
एनर्जी जेरो भइसक्यो।
अहिले मलाई के लागेन यो बाटो
यहाँ चाहिँ गेट अघि गएको थियो, अहिले फर्केको, के गर्नु, फर्कनै पऱ्यो। त्यहाँ घर छैन रहेछ। अन्त अलि हावासावा खाइदिनु त। यता चाहिँ छ है घाँसपातहरू धेरै। हाम्रो आजको यताको घुमघाम चाहिँ यतिमै भ्याउँछ होला क्या अरे। अब त्यहाँ गाडी राखेको छ, गाडी चढ्यो भने हिँड्ने सक्यो त्यसपछि। हाम्रो घुमाइ आजको भ्यायो, यति नै हो, सक्यो आजको। आज कहाँ लानु थाहा छैन केटाहरूले त के फेरि। हो आज आकाश चाहिँ खतरै भएको छ है। यो समुद्रमा ट्रेन पार्टी रे के फेरि। यतातिर हाम्रो पनि गोठ लाउनु छ अरे के फेरि, गोठ लाएर बस्ने आउन्। यतातिर हाम्रो गोठ लाउनु छ। यहाँ चाहिँ हल्का घाम डुबेर चाहिँ रातो रातो अलि राम्रो देखिएको छ अरे के फेरि। मान्छेहरू सबै पार्टी गर्दै हामी अब पार्टी गर्ने आउन्। म चाहिँ बार्बिक्यू पार्टी चल्दैछ, पुरै कुखुराको पखेटा पोल्दैछ। उता चाहिँ अब केही पनि देखेन क्या, राति चाहिँ समुद्र थियो खान त। यहाँ सबै पुरै क्याम्प लगाएर बसेका छन् क्यारे, राति कोही पनि देख्दैन नि फेरि।
कति कति गर्दा पाक्छ नि।
खाना बिहान आउने रे क्या फेरि।
ओ दाइ खतरा हुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हे हे
यो wow beautiful.
Happy birthday
to you.
Happy birthday to you.
ममको यो। साप्पोरो सहर हो कि खै कुन सहर हो अरे के फेरि।